Yo guys, welcome back to my channel. आज अर्को गाडीको रिभ्यू लिएर आएको छु मैले, होइन। हेर्दाखेरि सानो देखिन्छ तर त्यति सानो पनि छैन, यो ठुलै छ तर सिटी कार हो है यो। This is चाहिँ वुलिङको बिङ्गो है। अहिले भर्खर भर्खरै बजारमा लन्च भएको यो। सानो देखिए पनि भित्र स्पेस चाहिँ ठुलो छ है। यसको कलर पनि राम्रै छ है, क्लासिक डिजाइनमा आएको छ, कता कता गुड क्याट जस्तो देखिरहेछ यो है। जे होस्, ओराको गुड क्याट जस्तो देखिरहेको छ यो, होइन, क्लासिक डिजाइनमा छ। आज यही गाडीको बारेमा भिडियो बनाउन जाँदैछु, होइन। सुरु गरौँ है त यसको फ्रन्ट लुक्सबाट। फ्रन्ट लुक्सबाट होइन, सुरु गरौँ हामी यसको चाबीबाट है। चाबी कहाँ छ? मेरो पकेटमा। This is चाहिँ चाबी यसको। अब यो भर्खर नयाँ गाडी हो, होइन, अब खोल्ने कुरा भएन। लक, अनलक अनि डिकी ओपन गर्ने हुन्छ, खासै केही पनि छैन अरू। प्लस यसको यो हेडलाइट हेर्नु न, टक्क आँखा जस्तो होइन, रेट्रो डिजाइनमा छ है। दुवैतिरको हेडलाइट, एलइडी हेडलाइट अनि एलइडी डिआरएल पाइहाल्नुहुन्छ। अनि यसमा इन्टिग्रेटेड तपाईँको साइड लाइट पनि हुन्छ। 360 क्यामेराहरू केही पनि पाउनुहुन्न यसमा। कम्पनीको ब्याजिङ, नम्बर प्लेट हाल्ने ठाउँ अनि यो टो हुक हाल्ने ठाउँ छ। अगाडिपट्टि अब्जेक्ट सेन्सरहरू छैन। यहाँनिर हल्का सानो ग्रिल छ तपाईँको एसी कुल गर्नको लागि। फ्रङ्क छैन यसमा, अलिकति अब सानो गाडी छ, फ्रङ्क हुने नै भएन। यो देखाउँछु ल, यसको चार्जिङ कुरा गरिहालौँ ल। यो चाहिँ सिसिएसको चार्जर हो है, अनि यो चाहिँ एसी चार्जर हो। सिसिएस मात्रै होइन क्या, तपाईँहरू यताबाट घुमेर यो साइडमा जानुभयो भने यहाँ पाउनुहुन्छ जिबिटीको चार्जर है। यो चाहिँ फास्ट चार्ज हो। अनि यसलाई चाहिँ फास्ट चार्जबाट चार्ज गर्नुभयो भने लगभग आधी घन्टामा 30देखि 80%सम्म जान्छ भनेर कम्पनीले भनेको छ। यसको अलिक राम्रो लागेको कुरा भने चाहिँ बोनलेस वाइपर दिएको छ है यसमा। अब रेन सेन्सरहरू त केही पनि छैन, त्यही पनि बोनलेस वाइपर दिएको छ, ठिक लागेको छ। ओआरभिएमकै कुरा गर्नुपर्दा यसमा इन्टिग्रेटेड यहाँनिर साइड लाइट त पाइ नै हाल्नुहुन्छ। साइड लुक्स हेरौँ न, नाइस छ। त्यो विलको कुरा गर्नु पर्दाखेरि 15 इन्चको will पाउनुहुन्छ, एलोइ will होइन, त्यो स्टिल छ सबैतिर। अनि ग्राउन्ड क्लियरेन्सकै कुरा गर्नु पर्दाखेरि 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, which is good for नेपालको कन्टेक्स्टमा। प्लस यहाँनिर क्रोम फिनिसहरू पाउनुहुन्छ डोरको सिधा यहाँ तल, classic door handle, classic retro जे भन्दा नि हुन्छ, गाडी नै अब रेट्रो स्टाइलको छ। प्रोक्सिमिटी सेन्सर छ यहाँनिर, बटन छ त्यसको लागि, चाबीबाटै खोल्न नि मिल्छ। डोर अनलक हुन्छ त्यसको लागि। ओआरभिएमहरू फोल्डेबल चाहिँ छैन यसमा, सो स्याड। पछाडि आएर हेर्दाखेरि त्यही अगाडिको हेडलाइटकै डिजाइनमा तपाईँहरूलाई टेल लाइट पनि पाउनुहुन्छ यसमा, सबै एलइडी नै छ। बिङ्गोको लोगो, कम्पनीको ब्याजिङ स्याजिङ यताउता छ। यसमा ऊ पाउनु हुँदैन है तपाईँहरूले, पछाडिपट्टि वाइपर पाउनु हुँदैन, तर कप्पर वायरहरू चाहिँ छ डिफ्रस्टको लागि। इलेक्ट्रिकल्ली अनलक त टेलगेट पाइहाल्नुहुन्छ, तर हाइड्रोलिक छ है यो, मोटराइज छैन, हाइड्रोलिक छ। सामानहरू राख्छ, सरी है गाइज, सामान अगाडि राख्छु एकछिनको लागि। अनि यसमा पाउनुहुन्छ तपाईँहरूले 310 लिटरको बुट स्पेस पाउनुहुन्छ है। हेर्दाखेरि छैन जस्तो लाग्छ नि, तर त्यो होइन है। यहाँ मुनिपट्टि तपाईँहरूले दुईवटा बकेट जस्तो पाउनुहुन्छ है। ल, कम्पनीहरूले तपाईँलाई टायर रिपेयर किट पनि दिन्छ, अनि सिसिएसको एसी चार्जर पनि दिन्छ। यो 2 किलो वाटको होला सायद, 2 किलो वाटको चार्जर पनि पाउनुहुन्छ। अनि घरबाट चार्ज गर्नुभयो भने निकै टाइम लाग्छ है। जस 2 किलो वाटको चार्जरले चार्ज गर्नुभयो भने यो गाडीलाई लगभग लगभग 15-16 घन्टामा फुल गर्न सक्नुहुन्छ तपाईँहरूले घरमा, होइन। अनि 7 किलो वाटको एसीसम्म सपोर्ट गर्छ। 7 किलो वाटकोले गर्नुभयो भने 5 घन्टामा फुल चार्ज हुन्छ यो गाडी। अब्जेक्ट सेन्सर छ यहाँ दुईवटा, ब्याक गर्नको लागि सजिलो हुन्छ। ब्याक क्यामेरा छ है, ब्याक क्यामेरा छ। टक्क नम्बर प्लेट हाल्नलाई यहाँनिर ठाउँ दिएको छँदैछ। अरू के भनौँ त, स्पोइलर छ माथिपट्टि, नाइस पाराको। यतिको प्राइस पोइन्टमा यो स्पोइलर भने not bad. गाडी सानो छ, चुटुक्क परेको छ, होइन। बाहिरबाट सानो देखिए पनि भित्र सानो छैन है। भित्र हेरौँ है हामी अब। ढोका एकदम ठुलो छ यार, यो सानो गाडीमा ढोका एकदम ठुलो छ है। लाग्दाखेरि क्या मजाको साउन्ड आउँछ यार। यो अनि त्यसपछि यहाँनिर के पाउनुहुन्छ, टक्क सिसा खोल्ने लाउने मोटराइज विन्डो छ सबैतिर। वान टच विन्डो चाहिँ तपाईँको यो डाउन मात्रै हुन्छ, यो अगाडिको सिसा, अरू कुनै पनि वान टच चाहिँ छैन सबै। अनि अप पनि, अप गर्नको लागि चाहिँ तानिरहनुपर्छ, त्यो वान टच छैन। वान टच चाहिँ दिया भए चाहिँ सबैतिर रमाइलो हुन्थ्यो। ढोकामा हेर्नुहुन्छ भनेदेखि ट्रिपल टोन पाउनुहुन्छ, ब्ल्याक, ब्राउन। अनि यो प्लास्टिक होइन है, यो चाहिँ सेरामिक भन्छ यसलाई है। जुन नर्मल गाडीहरूमा प्यानो ब्ल्याकहरू दिएको हुन्छ नि, हो त्योभन्दा चाहिँ सेरामिक एकदम राम्रो लागेको छ मलाई। प्यानो ब्ल्याक चाहिँ मेन्टेन गर्न अलिकति गाह्रो हुने, कस्तो कस्तो टाइपको हुन्छ। सेरामिकहरूमा चाहिँ त्यति खासै स्क्र्याचहरू आउँदैन। बसेर हेरौँ है त, स्टियरिङ will यहाँनिर है। जे होस्, बस्ने बित्तिकै गाडी आफै स्टार्ट भइहाल्छ होइन, रेडी मोडमा गइहाल्छ। कुनै पुस बटनहरू छैन, स्टार्ट स्टप बटनहरू छैन। यहाँनिर तपाईँहरूको गियर नब पाउनुहुन्छ, पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभ भनेर लेखेको छ गियर नबहरू। त्यसपछि ह्यान्ड ब्रेक पाउनुहुन्छ यहाँनिर, अनि अटो होल्ड छ यहाँ। यो चाहिँ प्यानो ब्ल्याक दिएको छ है, यो मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ। अरू बिचमा केही पनि छैन, यहाँ पनि खाली छ।
यहीँबाट उता जाने यता आउने गर्न मिल्छ है। अगाडिपट्टि दुईवटा डिस्प्ले पाउनुहुन्छ, 10.25 इन्चको दुईवटा डिस्प्ले, एउटा चाहिँ टच स्क्रिन हो, एउटा चाहिँ होइन। यो चाहिँ तपाईँको ड्राइभर कन्सोल भयो होइन, अनि यो चाहिँ तपाईँहरूको इन्फोटेनमेन्ट सिस्टम भयो, त्यसको लागि कन्ट्रोल चाहिँ यहाँनिर छ। यो चाहिँ इन्स्ट्रुमेन्ट कन्सोल चलाउनको लागि हो भने यो चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर चलाउनको लागि, फोन उठाउन काट्न यताउता सबै थोक मिल्छ। अनि यहाँनिर डेडिकेटेड बटनहरू पनि दिएको छ केही सेट गर्नको लागि। एसीको बटनहरू दिएको छ है, मलाई यो बटनहरू एकदम राम्रो लाग्छ बटन भएको। यो बटन पनि रेट्रो स्टाइलको छ कि, पुरानो रेडियो टाइपको होइन, पुरानो कस्तो कस्तो टाइपको हो यो दिएको छ। क्रोम फिनिस, स्टिल क्रोम फिनिसमा यसको यो पुरानो डिजाइनको यो ऊ छ क्या, के भन्छ यसलाई, एयर फ्लो हुने ठाउँहरू छ यहाँनिर। 50 किलोवाटको मोटर भए पनि यहाँनिर ट्र्याक्सन कन्ट्रोलहरू दिएछ, ORVM control गर्ने यतापट्टि दिएको छ भने हेडलाइटको हाइट एडजस्ट गर्ने चाहिँ यहाँनिर दिएको छ। बिचमा कम्पनीको लोगो भइहाल्यो है। खासै केही पनि छैन, अरू बटनहरू त्यति खासै केही पनि छैन, केही जे जे बटन युज हुनुपर्ने हो नर्मल बटन ट्याक ट्याक ठाउँमा प्लेस गरिदिएको छ। अनि हाम्रो इन्फोटेनमेन्ट सिस्टमबाट चाहिँ खासै केही पनि चलाउन मिल्दैन, त्यति मात्रै हो। एयर ब्याग यसमा दुईवटा मात्रै छ है, अगाडिको ड्राइभरलाई र अगाडिको प्यासेन्जरलाई दुईवटामा मात्रै एयर ब्याग छ। अनि ड्राइभर सिट चाहिँ मोटराइज छ होइन, प्यासेन्जर सिट मोटराइज छैन। चार चारवटा स्पिकर पाउनुहुन्छ यसमा, स्पिकर चाहिँ राम्रै बज्छ है। मलाई यसको सबैभन्दा मन परेको भने चाहिँ यही हो क्या, यो ceramic, this is not plastic, this is चाहिँ सेरामिक, मेन्टेन गर्न त्यति ऊ हुँदैन। अनि यो सफ्ट टचमा यहाँ छ, अनि यो हल्का हार्ड फिनिस, हार्ड प्लास्टिक यतातिर पाउनुहुन्छ है। पनि तपाईँहरू कार्बन फाइबर फिनिसमा छ होइन, तर कार्बन फाइबर होइन, त्यो कार्बन फाइबरको फिनिस मात्रै छ, त्यहाँ हल्का प्याटर्न दिएको छ। यहाँनिर दुईवटा कप होल्डर छ, टक्क यहाँनिर कपहरू राख्ने दुईवटा। चार्जिङ पोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर USB charging port दिएको छ, टाइप C चाहिँ मैले यसमा पाइनँ है। अगाडिको लगभग लगभग सक्यो, अब पछाडि हेरौँ है त के कस्तो रहेछ। यसको पछाडि बसेर कुरा गर्नुभन्दा अगाडि यसको मोटर र ब्याट्री पावर भनिहाल्छु होइन। यसमा चाहिँ फ्रन्ट will ड्राइभमा 50 किलोवाटको मोटर पाउनुहुन्छ होइन। ब्याट्रीकै कुरा गर्नुपर्दा 31.9 किलोवाट आवरको ब्याट्री यसमा पाउनुहुन्छ है, जसले क्लेम गरेको रेन्ज भने चाहिँ 333 किलोमिटर क्लेम गरेको छ। रियल लाइफ टेस्ट बाँकी नै छ होइन। यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, यो गाडी अहिले चाहिँ लगभग लगभग 32 ल्याक्स जति पर्छ है। नेपाली मार्केटमा भर्खरै लन्च भएको गाडी 32 लाख पर्छ तपाईँलाई। जस प्राइस अलिकति बढ्ने कुरा छ, प्राइस बढ्नुभन्दा अगाडि नै बुक गरेर किन्नु होला है। अनि अब पछाडिको कुरा गरौँ है त। टक्क पछाडि बस्दाखेरि चाहिँ लेगरुम बब्बाल पाउनुहुन्छ यसमा है। गाडी सानो भए पनि कति भन्नु यार, गाडी देखिन सानो देखिन्छ तर सानो छैन है, गाडी ठुलै छ है। हेडरुम पनि राम्रै पाइहाल्नुहुन्छ। अलिकति यहाँ उठेको हम्प जस्तो छ है, त्यो चाहिँ अलिक कस्तो कस्तो लाग्यो मलाई, तर एउटा कप होल्डर पाउनुहुन्छ यहाँनिर, सानो यहाँनिर केही सामानहरू राख्ने ठाउँ पाउनुहुन्छ। पछाडिपट्टि बस्नेलाई चार्जरहरू पाउनु हुँदैन तपाईँहरूले। हेडरेस्ट दुईवटा मात्रै छ यसमा, अनि सिट बेल्ट दुईवटा मात्रै छ। बिचो प्यासेन्जरको लागि हेडरेस्ट र सिट बेल्ट चाहिँ पाउनु हुँदैन यसमा। जस गाडी चाहिँ 5 सिटर गाडी हो यो, बस्नलाई कम्फर्टेबलै छ। थाई सपोर्ट चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्यो मलाई, त्यही पनि अब यतिको प्राइस पोइन्टमा सबै थोक खोजेर पनि हुँदैन। यो लेदरको स्टिचिङहरू चाहिँ एकदम मजाको छ है, मलाई लेदरहरूको क्वालिटी अनि स्टिचिङ चाहिँ एकदम मन परेको छ। फिनिसिङ चाहिँ राम्रैसँग गरेको छ यो गाडीमा है। अब पछाडि पछाडि पनि बसेर देखाइहालेँ टक्क तपाईँहरूलाई, मैले बाहिर भित्र हल्का फुल्का देखाइहालेँ होइन। अब यति नै थियो, सानो छ गाडी, धेरै के देखाउने हो र। अनि अब पालो आउँछ गाडी कुदाएर हेर्ने कि। अब यो सानो फुच्चे देखिए पनि भित्र चाहिँ स्पेसियस छ होइन, बस्नलाई ओर्नलाई सब थोक मजाको छ है। भिजिबिलिटी पनि एकदम क्लियर छ यसको है। यो सी पिलर ठुलो भए पनि not like अब त्यो ठुलो भयो नि छेकिने भन्ने चाहिँ यसमा हुँदैन होइन, यो डिजाइनै त्यस्तै पाराले गरेको छ। अनि त्यसपछि पछाडि पनि मजाले देखिन्छ, ORVM यसको ठुलो छ। अनि यसमा अर्को एउटा कुरा चाहिँ यो लेग राख्ने ठाउँ जुन छ होइन, यो यहाँ बिचमा केही पनि छैन नि त यसको। अनि यो नभएपछि चाहिँ खुट्टा राख्ने ठाउँ अनि लेग रेस्टको लागि एउटा छुट्टै दिया हुन्छ नि, त्यो क्लच राख्ने ठाउँमा एउटा छुट्टै दिया हुन्छ, त्यो चाहिँ छैन कि यसमा। अनि अलिकति खुट्टा दुख्या हो कि राख्न नमिल्या हो कि जस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो भयो, तपाईँहरूलाई नहुन सक्छ। एनिवे, अब यो अगाडिको इन्स्ट्रुमेन्ट क्लस्टर हेर्दाखेरि चाहिँ होइन, यहाँनिर तपाईँको स्पिड मिटर देखाइरहेको छ, ब्याट्री कति पर्सेन्ट छ त्यो देखाइरहेको छ, अनि त्यो ब्याट्रीले रेन्ज कति दिन्छ त्यो देखाइरहेको छ। मैले अलिकति कुदाएको थिएँ पहिल्यै पनि होइन, अनि फेरि अहिले नि कुदाउँदाखेरि पनि मलाई के नोटिस भइरहेछ भनेदेखि यसमा रिजेन त छ तर त्यति स्ट्रङ छैन क्या। लाइक अब 50 किलोवाटको मोटर त हो होइन, अब त्यति धेरै रिजेन एक्सपेक्ट पनि नगरौँ हामी। अलिकति मजाको पन्चीवाला रिजेन अलि छैन, अलिकति बिस्तारो रोकिन्छ जे होस्, ठिकै छ। अनि यसमा पाउनुहुन्छ तपाईँहरूले तिनवटा होइन है, चारवटा मोड पाउनुहुन्छ। अनि त्यो मोड चेन्ज गर्नको लागि चाहिँ यहाँ E/S लेखेको छ हो, यो चाहिँ इको स्पोर्ट, अब केमा चेन्ज गर्ने त्यो हो। यसमा चारवटा मोड के के छ भनेदेखि इको स्पोर्ट नर्मल त भइहाल्यो होइन, इको प्लस पनि छ क्या।
अझ तपाईँलाई इकोले पुगेन भने इको प्लस पनि दिएको छ। पुरै धेरै लामो समयसम्म त मैले पनि कुदाएको छैन, रेन्ज कति दिन्छ के हुन्छ यताउता त्यो मजाले मलाई पनि थाहा छैन। जस्ट कम्पनीले क्लेम गरेको छ 333 किलोमिटरसम्म कुद्छ भनेको छ है। अब त्यो सिएलटिसी रेन्ज हो, सिएलटिसी रेन्ज चाहिँ अब 333 छ भने लगभग 250, 280 त्यत्तिकै हाराहारीमा पाउनुहुन्छ होइन। खासै धेरै रेन्ज अलि छैन, तैपनि अब यो गाडी बनेको कसको लागि भन्ने नि हुन्छ नि त, बाहिर सिटी बाहिर जानको लागि होइन, यो भ्यालीभित्रै कम्युटको लागि मात्रै हो यो गाडी। अनि त्यो भएर रेन्ज धेरै हामीले एक्सपेक्ट पनि नगरौँ, भ्यालीभित्रै कुदाउँदा पनि भइहाल्छ। सर्ट भ्यालीबाट सर्ट ट्रिप जान त एकदम पुगि नै हाल्छ। मलाई यसको अलिकति मजा लागेको फिचर भने चाहिँ जस अरू गाडीमा पनि दिन चाहिँ पर्ने हो है, यसको यो एसीको बटन्सहरू क्या, अब पुरानो स्टाइलको छ है बटनहरू, तर अहिले नयाँ नयाँ लेटेस्ट गाडीहरूमा आउँछ नि पुरै फ्युचरिस्टिक भनेर यत्रो ठुलो स्क्रिन दिएको हुन्छ, स्क्रिनबाटै एसीहरू कन्ट्रोल गर्ने यताउता हुन्छ नि, हो त्यस्तोलाई चाहिँ मलाई चाहिँ किन किन अलिकति डिस्ट्र्याक्सन जस्तो लाग्छ क्या त्यो चाहिँ। अब एसी भनेको त हामीले नर्मल कुदाइराख्दा चाहिरहने कुरा हो, कहिले धेरै चिसो भइरहेको हुन्छ, कहिले धेरै तातो भइरहेको हुन्छ होइन। अनि त्यो गर्नलाई हामीले स्क्रिनमा हेरेर गरिरहनु पर्छ क्या, तर यो नब भएपछि स्क्रिनमा हेर्नै पर्दैन क्या, यहाँ नब छ अनि यो नब घुमाउने मात्रै क्या यत्तिकै कुदाउँदा कुदाउँदै होइन, जस्ट डिस्ट्र्याक्सन हुँदैन आँखाको, अब स्क्रिनमा हेरिरहन पर्दैन, अलिकति भयो नि फोकस हुन्छ, ठिकै छ। त्यो चाहिँ मलाई राम्रो लाग्छ है, अरू कम्पनीहरूले पनि गर्न चाहिँ पर्ने हो। एसी चाहिँ मलाई बटनै ठिक लाग्छ पर्सनल्ली है, फेरि त्यो मान्छेलाई अब तपाईँहरूलाई बटन नभएकै ठिक लाग्न नि सक्छ। यसको अर्को राम्रो कुरा भनेको गाडी सानो छ है, अहिले गल्लीमा कुदाइरहेको छु, त्यो यस्तोमा कुदाउँदाखेरि पनि सानो गाडी सानो सानो चेपचेपबाट सुई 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 छिराउन चाहिँ रमाइलो हुने। अनि टर्निङ रेडियस पनि सानो छ यसको, स्वाट स्वाट घुमिहाल्ने। ठुलो गाडी कुदाएर यो कुदाउनु भयो भने त के कुदा के कुदा जस्तो हुन्छ, तर बिगिनर ड्राइभर हुनुहुन्छ भने this is the best है, यो तपाईँहरूलाई एकदम मनपर्छ है यो गाडी। सिट चाहिँ राम्रो लचक लचक स्मुथ छ क्या, जस त्यस्तो केही ब्याक पेनहरू यताउता त्यो चाहिँ हुँदैन है। अनि ड्राइभर सिटको मोटराइज छ है, अनि अगाडिको प्यासेन्जरको चाहिँ मोटराइज छैन, त्यो म्यानुअली गर्नुपर्छ। ड्राइभर सिटको पनि 6 वे एडजस्टमेन्ट जस्तो लागेको थियो मलाई, हेरौँ है, हो 6 वे एडजस्टमेन्ट छ ड्राइभरको। हिटेड भेन्टिलेटेड सिट छैन यसमा, अब यो प्राइस पोइन्टमा कसैले नि दिएकै छैन अहिलेसम्म, इनकेस आएको थियो भने त बेस्ट भइहाल्थ्यो, ठिकै छ। अनि अर्को मैले यसमा मिस गरेको कुरा भनेको चाहिँ एन्ड्रोइड अटो र एप्पल कार, ब्लुटुथबाट म्युजिक चाहिँ बजाउन मिल्छ होइन, नेभिगेसनको लागि मोबाइल हेरेर मोबाइलमै हेर्न पर्ने हुन्छ, त्यो अलिकति स्याड थिङ। एन्ड्रोइड अटो अथवा एप्पल कारप्ले वायरलेसली नभए पनि वायर्डै दिएको भए पनि दामी हुन्थ्यो, अब त्यो छैन, त्यो चाहिँ मैले मिस गरेँ। अब हल्का बाटो राम्रो खाली खाली आयो होइन, अब यसको स्पोर्ट मोड हालौँ ल। 50 किलोवाटको मोटर छ होइन, धेरै यसबाट केही हामी एक्सपेक्टेसन नराखौँ। ठिकै 50 किलोवाटमा जस 50 किलोवाटको मोटरको फिलिङ चाहिँ दिन्छ है यसले, अलिक पन्च चाहिँ हान्छ हान्छ चाहिँ हान्छ। यसलाई हामी स्पोर्टमा नकुदौँ, हामी इको प्लसमा कुदाएर हेरौँ ल। इको प्लस लाएँ अहिले मैले। ओहो जाम रहेछ यार। ल टर्निङ रेडियस पनि हेरौँ है, अगाडि जाम रहेछ होइन, मलाई यहाँ जाममा बस्नु मन लागेन, पार्कमा गयो, सरी। अटो होल्ड यसको दामी काम गर्छ। ल हेर्नु त, सानो गाडी भएपछि यही म रमाइलो क्या, फुत्त फुत्त घुमिहाल्छ होइन। आम्मा स्ट्रिङ पनि यस्तो मजाको छ है, स्ट्रिङ फिडब्याकहरू यताउता। अब स्पोर्ट मोड हाल्दा यताउता चेन्ज त हुँदैन, नभए पनि ठिकै छ स्टियरिङहरू। कुदाउँदै गर्दा होइन हल्का खाल्टाखुल्टी आएको थियो है। त्यो सस्पेन्सन चाहिँ एकदम राम्रो छ है, त्यो बम्प्सहरू त्यति फिल हुँदैन टायर सानै भए पनि। अब यसमा हल्का रोड नोइजकै कुरा गर्नु पर्दाखेरि टायरको साउन्डहरू अनि बाहिरको गाडीहरू गुडेको साउन्डहरू पनि नर्मल अरू भेहिकलमा भन्दा अलिकति धेरै हो कि जस्तो लाग्यो होइन, तर पेट्रोल गाडीभन्दा चाहिँ धेरै छैन। यहाँ पेट्रोल जस्तो उहाँ हुँ यता भाइब्रेसन यहाँ हुँ यहाँ हुँ त्यो चाहिँ केही पनि हुँदैन है इलेक्ट्रिकमा। अब त्यति चाहिँ फाइदै छ। यतिको प्राइस पोइन्टमा अब यो पुरै शान्त गाडी खोजेर पनि हुँदैन नि त, प्राइस कति छ त्यो पनि हेरेर जस्टिफाई गर्नु पऱ्यो हामीले। ड्यासबोर्डमा यो जुन क्रिम कलरको फिनिसहरू छ होइन, अनि त्यसपछि ट्रिपल टोन फिनिस छ नि यसमा, त्यो चाहिँ मलाई एकदम मन परेको है यो गाडीको। मैले अघि पनि भनिहालेँ है, यो प्लास्टिक होइन क्या, this is चाहिँ सेरामिक है, कोरिँदैन यो सेरामिक। अरूमा चाहिँ प्यानो ब्ल्याकहरू के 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 दिया हुन्छ है, त्यो चाहिँ कोरिहाल्ने क्या, मेन्टेन गर्न अलिकति गाह्रो हुन्छ, तर यो चाहिँ मेन्टेन गर्न पनि सजिलो हुन्छ। दामी छ गाडी जे होस्। ल यही थियो यो सानो देखिने गाडी, तर सानो चाहिँ छैन। यो गाडीको मेरो तर्फबाट रिभ्यू, ड्राइभिङ एक्सपिरियन्स सबै तपाईँहरूले देखिहाल्नुभयो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अरू यस्तै कन्टेन्टको लागि च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला। यति भन्दै बाई।